लमजुङ सदरमुकाम बेसी शहरदेखि मनाङ सदरमुकाम चामेसम्म जम्मा 65 किलोमिटर कच्ची सडक छ। सडक खण्डमा दैनिक 80को हाराहारीमा सवारी साधन सञ्चालन हुँदै आएका छन्। तर वर्षा लागेसँगै सडक खण्डमा सञ्चालन भएका दर्जनौं सवारी साधनहरू क्षतिग्रस्त भएका छन्।
पुल नभएको कारणले मेरो आफ्नै गाडी दुईचोटि पानीमा डुब्यो। कम्तीमा पनि 1 लाख, एकचोटि 1 लाख अलिअलि सानोतिनो खर्च आएको थियो त पहिलाको त। पछि त अब खोला हेर्दा सानो देख्छ, अब तर्दा तर्दा बढ्दो रहेछ। अहिलेको ठाडो खोला, माथि मनाङको खोला, दुई ठाउँको खोला छ। पुल बन्दैछ, पुल अब कहिले बन्ने हो त्यो चाहिँ थाहै छैन।
पुल बन्छ भन्छ, अहिलेसम्म बनेको छैन। कहिले बन्ने? पुल बनिदियो भने हामीले चलाउन सजिलो हुने थियो। अहिले यो खोलाले तिमाङ खोलाले एउटा गाडी खायो अस्ति भर्खरै भने म्यार्दी खोलाले 4-5वटा गाडीको इन्जिन सिस बनाइसक्यो।
खोलामा पानीको बहाव बढेपछि यातायात सेवा जोखिमपूर्ण बन्दै गएको छ। बर्खा अघि नै लमजुङ मनाङ सिमाना म्यार्दी खोलाको मोटरवेल पुल निर्माण सम्पन्न हुने भनिए पनि हालसम्म पुल निर्माण नभएपछि बढेको खोलाबाटै सवारी आवत जावत गर्दै आएका छन्।
पुल नबनेको अवस्थाले गर्दाखेरि मनाङ जिल्लालाई चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ, किनभने मान्छे आवतजावतको क्रममा कुनै माल सामान ढुवानी गर्ने क्रममा पनि एकदम अप्ठ्यारो। खोला गढेको बेलामा त खोलाबाट हालिन्छ, खोला नगढेको बेलामा चाहिँ अब खोला साह्रै बढ्यो भने त अब रोकिरहनु पर्ने अवस्था छ।
वर्षभरि नै जीर्ण र जोखिम उक्त सडकमा सानोतिनो समस्यालाई सवारी चालक स्वयं र स्थानीय व्यवसायी आफैले हल गर्दै आएका छन्। जीर्ण र जोखिम भएको यतिका समय हुँदा पनि सम्बन्धित निकायले व्यवस्था गर्नु चरम लापरवाही भएको व्यवसायीको आरोप छ।
सडक डिभिजनले पनि यसमा चासो नदिएको हो कि के हो, अहिले स्थानीय बासिन्दाले हामीले आफ्नै व्यवसायहरूलाई 200देखि 300 रुपियाँको प्रत्येक गाडीसँग उठाएर त्यहाँ मजदुर र आफै व्यवसायी र चाहिँ चालक दलले पनि त्यो बाटो तालदेखि जगतदेखि चाहिँ म्यार्दी भित्रसम्म बनाएको अवस्था थियो। सरकारले चाहिँ अलिक छिटोभन्दा छिटो त्यो खोलामा पुल बनाउनलाई हामी जोरदार माग गर्छौँ।
अघिल्लो वर्षमा म्यार्दी खोलामा आएको बाढीले मोटरवेल पुल बगाएपछि काठे पुल राखेर सवारी आवत जावत गरिएको थियो। हाल सोही ठाउँमा मोटरवेल पुल निर्माणाधीन अवस्थामा भए पनि सम्पन्न नभएकाले यातायात जोखिमपूर्ण बन्दै गएको हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।